अब अस्ति मैले भनेको थिएँ, टफ त टफ नै हुन्छ भनेको, तर आज जुन हामीले प्लान अनुसार चाहिँ जुन हामी उनीहरूको उहाँहरूको मिडफिल्ड चाहिँ एकदम राम्रो छ, उहाँहरूको अगाडिको फ्रन्टहरू मिडफिल्ड प्लस स्ट्राइकिङहरू चाहिँ एकदम राम्रो, उहाँहरूलाई चाहिँ ब्लक गरेर हामी चाहिँ खेल्ने हाम्रो जुन प्लान थियो, पेनिट्रेसन पासहरू चाहिँ रोकेर खेल्ने थियो, अलिकति त्यसमा चाहिँ हामी ल्याकिङ हुनु पुग्यो। त्यसमा अब लास्ट मोमेन्टमा अलिकति मार्किङमा पनि हामी चाहिँ ल्याकिङ देख्यो, जुन गोलमा अब लगभग टाइब्रेकरतिर गइसकेको उसमा चाहिँ हामी अलिकति सनिसलाई हामीले मार्क गर्न नसक्दा हामी गोल कन्सिड गरेर गेम हार्नु पुग्यो आज।
तपाईँहरूले सुरुमा खुबै चान्स पाइरहनु भएको थियो, त्यो चाहिँ अलिकति सदुपयोग भएन दाइ।
अभियसली हामीले अब नपाएको भने हामीले कसो भने बिचमा उहाँहरूको मिडफिल्डहरू चाहिँ अब स्ट्रङ, उहाँहरूको मिडफिल्ड स्ट्राइकिङ जोन मिडफिल्ड राम्रो, उहाँहरूको चाहिँ स्ट्रेन्थ भनेकै मिडफिल्ड राम्रो छ उहाँहरूको, त्यसलाई चाहिँ हामीले ब्लक गरेर त्यसपछि चाहिँ हामीले काउन्टर मुभहरू गर्ने हाम्रो प्लान थियो। नपाएको होइन, पाएको पनि थियो, तर एट्याकिङ थर्डमा गइसकेपछि बाहिर अलिकति चाहिँ हतारियो, उसमा चाहिँ जुन उसमा मुभहरूमा चाहिँ हतार, जुन ठाउँमा चाहिँ एकदम धैर्य राखेर गर्नुपर्ने ठाउँ चाहिँ अलिकति मुभमेन्ट चाहिँ चाँडो गर्दाखेरि चाहिँ अब पाएको बल पनि हामीले गर्न सकेन। प्लस पछि एउटा मोमेन्टमा चाहिँ प्रदीपले पनि जुन पाइसकेको थियो अलिकति लेट गरिदिँदा त्यो चाहिँ गोल हामीले गर्न सकेनौँ।
सो यो लास्ट लास्ट मिनटमा एपिएफको गेम हेर्दा चाहिँ अलिकति गोल स्कोर गर्ने भन्दा अलिक कन्सिडै नगर्ने खालको डिफेन्सिभ खेलिरहेको थियो।
सरी,
त्यो एपिएफको लास्ट लास्ट मिनटको गेम हेर्दा चाहिँ स्कोर साइडमा भन्दा नि डिफेन्स लाइनमा अझै बेसी प्लेयरहरू आइरहेको थियो। एपिएफ चाहिँ मेन्टल्ली पेनाल्टीको लागि नै गइसकेको थियो कि?
होइन, हामीले खास के गर्थ्यौँ, उहाँहरूको मैले अघि नै भनेपछि उहाँको मिडफिल्ड जोन र उहाँको अगाडिको फ्रन्ट लाइनहरू राम्रो भएकोले हामीले चाहिँ बिचमा चाहिँ कम्प्याक्ट गरेर जुनबाट हामी पेनिट्रेसन हामी पासहरू त्यो चाहिँ हामी रोक्ने हाम्रो टार्गेट थियो। उहाँहरूको अब जुन पेनिट्रेसन पास खेल्यो उनीहरू साइडबाट खेलेर सनिसबाट क्रस आइरहेको थियो। जुन मोमेन्ट हाम्रो त्यहाँ अरमान एउटा खाली हुन्छ उहाँको होइन, दयानन्द, उनीहरूको तिनजना मिडफिल्डर चाहिँ रोटेट गरेर खेलिरहेको थियो। त्यो ठाउँमा हामीले हाम्रो मणि र विशाल भाइ सुरुमा खेलेपछि हामीले महेशलाई युज गरेँ। त्यो ठाउँमा हामीले कम्प्याक्ट गर्दाखेरि हामीले 4-2-3-1मा चाहिँ गर्दाखेरि हामी जब पाँचजना मिडफिल्डर जस्तो हुन्छ होइन, त्यहाँ कम्प्याक्ट गरेर चाहिँ हामीले चाहिँ पछि काउन्टर मुभ गर्ने हाम्रो प्लान थियो। त्यो डिफेन्स भन्दा नि हामी जुन पाइसकेपछि चाहिँ हामीले बल बिल्डअप गरेर नै खेल्ने हाम्रो प्लान भएको थियो। लास्टमा चाहिँ कस्तो भइदियो भने अलिकति प्रेसर दिइसकेपछि चाहिँ अभियसली सबैजना अलिकति डिप चाहिँ भएको हो, जुन हामीले चाहिँ उठाउन नसकेको चाहिँ हो, टिमलाई चाहिँ अलिकति अप चाहिँ गर्न नसकेको हो।
सो यो मच्छिन्द्रको पछि सब्सटिट्युट विमल आएपछि अलिकति केही अट्याकिङमा प्रेसर परेको फिल गर्नुभयो?
अब उहाँहरूको त अगाडिको कस्तो भने उहाँहरूको इन्डिभिजुअल ब्रिलियन्स चाहिँ राम्रो छ होइन। हामी चाहिँ हाम्रो टिममा चाहिँ कस्तो भने सबै अलिक यङ छ, अहिले यङ टिमलाई हामी स्क्वाडलाई अब ग्रोथ गर्ने कोसिस गरिरहेको छौँ। त्योभन्दा अलिकति थोरै भनेको ल म्याच एक्सपिरियन्स पनि अलिकति कमी जस्तो पनि देखियो आज, जुन हामीले चाहिँ प्रेसर म्याचमा अब गर्नुपर्ने चिजहरू चाहिँ गर्न नसकेको छ। जस्तो लास्ट मोमेन्टमा त्यो अब एउटा हामीले त्यो छेकेको भए सायद टाइब्रेकरमा जान सक्थ्यो होइन। त्यो लास्ट मोमेन्ट कस्तो भने त्यो प्रेसर चाहिँ अलिकति ह्यान्डल गर्न नसकेको जस्तो पनि फिल भयो मलाई चाहिँ।
हस्, thank you.